अहिलेसम्म मिलाउँदै बस्दै थिएँ।
यो त अचार खानु पनि हुन्छ नि।
मेरो च्यानलको लागि
Guys, we are cutting the
यो
नाङ्लोमा छ मोबाइलमा।
नानी चाहिँ
हजुर
होइन त सानो। हेलो दर्शकवृन्दहरू, नमस्ते, स्वागत छ यस मिलन सापाङ ब्लगमा। आज पनि नयाँ भिडियो साथ उपस्थित भइसकेको छु दर्शकवृन्दहरू। आज चाहिँ हामी के गर्दैछौँ भन्ने कुरा यहाँ टाइटल थम्बनेलबाट थाहा पाइसक्नुभयो दर्शकवृन्दहरू। आज चाहिँ दिउँसोको समय छ होइन, लगभग 2 बजेको छ दिउँसोको। दिउँसोको 2 बजेबाट भिडियो स्टार्टिङ गर्दैछु दर्शकवृन्दहरू। आज हामी चाहिँ बालुवा लिन गयौँ। यो चौतार निरन्तर बनाइरहेकै छौँ होइन। बालुवा लिन गएर आएर अब खाजासाजा खाने तयारी गर्दैछौँ होइन। माथि अब कामकाज भइरहेको छ। सो खाजा खाइसकेपछि यहाँहरूलाई चाहिँ अब कामकाजहरू हाम्रो आजको भिडियो देखाउनेछौँ। हेर्दै गर्नु होला। हाम्रो भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनु अनुरोध छ अनि सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। हाम्रो च्यानलमा नयाँ अडियन्सेसहरू हुनुहुन्छ भने अनि भिडियोलाई एक लाइक गरिदिनु हुन नबिर्सिनु होला भन्दै म दाउरा त लु परा बिसा खेतालाले दाउरा ल्याइदियो यहीँ मान्छे खोज्छ है। खेतालाहरू लु त्यहाँ ल अरे
डोरेमोन डोरेमोन डोरेमोन।
खेतालालाई ल चाउचाउ। दर्शकवृन्दहरू आज चाहिँ खाजा खतरा। यो अब चौधरी ग्रुपले कहाँबाट बनाइ ल्याइदिएछ र। नानी चाहिँ खाने कि होइन चाउचाउ? नखाऊ होइन, नखाउ लु।
बाबालाई अघि झुक्काएर बाबा होइन आज खाजा नखाने भनेर
कसले
हजुरको चाउचाउ त कति मसिनो नि,
तपाईँले।
खिन्दै खिन्दै
अझै केदेखि खाने कि खाने भनेर कस्तो खालको पकाउँदा हो होला।
उनको
यहाँ सायद खै खान्छ
चाउचाउमा भन्नु नि।
कि त्यत्रो धेरै हुन्छ चम्चीले दिएको होइन के गर्ने हौ।
म त चाउचाउ खान्न हौ।
खानु नि किन
भयो भयो, म अर्को मात्रै खान्छु त्यही भएर।
कति गेने हौ, यस्तै खोज्छु म। तिमीलाई त अर्को बुटको ल्याउनु पर्यो।
मेरो अन्डा अन्डा।
खोइ ल खाऊ छिटो चाचाउ चाचाउ चाचाउ। ए
गन्ध सरासर गिटी कुर्दैछ।
बिस्तारै खाऊ न नानी।
तिमीलाई त खास त नदिँदा पनि हुने नि।
ल हाम्रो खेतालाहरू खै अन्डा खाइहाल्यो तिमीहरूको चाहिँ? ए छिटो पो रहेछौ त नि।
तिमीहरू त काम गर्ने है खाएर खुरुखुरु।
ल खाऊ।
ठुलो भयो त लुगा खाँदैन तिमीहरू। यो काम नगरेको खुर्सीहरूलाई के दिने? खानुहोस् है, खानु न
भयो
के हो घरङ घरङ
खाँदै छ के छ
लामो लामो घरि लियाङ बरु खोज्छ
टुक्राउने खानु न नि, खानु नि छ।
बरु ढोल रह्यो झोल छ भने बरु यो मजा लाग्यो।
झोल खानु
अब यहाँ
लु खानु त झोल उसो भए
गाडीले उभाउ न होला।
खानुहोस् न।
ए धेरै होइन खाँदैन होला है नानी पनि। आमामा कत्रो खाएको नि।
लु खानु हामी।
बाजेलाई तातो पानी पनि नदिने साँच्ची।
भने बिस्तारै खानुहोस् न।
बाजेलाई पानी पनि पानी खाने ल्याइदिउँ। भुजिया छ त यहाँ, भुजिया
त्यही त हो चटपटे।
ए बनाएको त हो नि। मेरो खाजा, मेरो खाजा।
टाटमा kamu mum भने नुङे। चाखाली नि अमिलो।
खाना नखाने भुजिया
भयो।
त खाजा पनि त्यति बानी होइन र त। खाजा त भने त हेरक सिरक लिगालो नि हौ,
दिउँसो त म पनि त्यति खानु मन लाग्दैन, बिहान चाहिँ अलिअलि के के नखाइ हुँदैन।
यो म त यस्तो त धाराधुरो कि
खाजा त मेरो चाहिँ यस्तो छ है।
त्यही त भिटामिन।
भिटामिन त तातो भयो तर।
भिटामिन दिएको नि आज मैले सबैलाई।
त्यो पानी।
नि त बाजे खाना किन भयो त्यति त तँलाई भन्दैन त।
के खाइस भात? तरकारी के खायो?
के खाइस् भात अरे?
तरकारी दाल खायो हुन्थ्यो।
तिम्रो पनि नखानु हुने रहेछ त अनि।
आऊ
पोसाला आऊ के मुनि
ल माथि अब बालुवा बोक्नु जानुपर्छ है। नाम्लोहरू कहाँ छ नि हाम्रो?
माथि
माथि नै जस्तो लाग्छ। ल दर्शकबिनहरू अब फेरि हामी चाहिँ बालुवा लिन जाँदैछौँ। मिस्टर हेन्खाबुङ राई यहीँ अघि दाउरा भारी लिएर है खाजा एक भरि खाएर हेर्दैछ केटोले। यसो माथि जाँदैछौँ हामी। एकदम काम निरन्तर भइरहेको छ। घामले तताएर अहिले चाहिँ हल्का जाडो जाडो पनि भयो। ज्याकेट म लाउँदैछु। अनि यहाँनिर फर्मा जोड्ने अरे, फर्मा जोड्नको लागि मैले चाहिँ काँटी र आरी ल्याउँदैछु। नै यो दुईजनाले हेर्नुहुन्छ, म बालुवामा जानु कि यहीँ सघाउनु? बालुवा नलै छौ। ल हाम्रो यति भइसकेको छ काम चाहिँ यहाँनिर है। किताब ढुङ्गा पनि उठाइयो।
मान्छेहरू खाले काँटी
कहाँ औ यहाँ चाहिँ काँटी। ल यता चाहिँ यो प्लास्टर हानिसकियो। यस्तो दामी बस्ने ठाउँ चाहिँ यो रडहरू पछि तक्ता जोडेर बस्ने ठाउँ बनाउने यही हो। ऊ यहाँ पर छौ कहाँ त्यो नानीको छ। नानी त्यो काँटी उखाल्ने ल्याउ ल्याउ।
मैले खिचिदिएको त
यहाँ होइन, यस्तो त यस्तो जोड्नुपर्छ त, यस्तो छाता ढुङ्गा।
र त यता यता यताले यता पत्ता
नजिक घरि नजिकबाट खिच्न, घरि टाढोबाट के हेरिबसेको त्यस्तो?
अहिलेसम्म मिलाउँदै बस्दै थिएँ क्या।
अर्को माथिबाट डढालो त्यो माथि त्यो ढेप्लेले यता र झ्याप्पै यता यता खिचिरहेको तल कि माथिबाट यो? बक्साले त जस्तो लागेन मलाई चाहिँ, बरु वाल जस्तो छ त्यस्तो लागिदिनु पर्छ होला। टाढा र के गर्दैछ दुईजना दाजुबहिनी? के सर हावा आएको के गर्दैछ बुने? अब त्यत्रो टाढो नजिकमा भए पो लानु नानीलाई सक्दैन हौ। ए बिस्तारै फाट्छ हाम्रो बालुवा है दर्शक वृन्दहरू।
त्यो पनि
हातदेखि नै सक्छ उसको चाहिँ।
केही भन्नु हुँदैन त है, अलिकति के भनौँ कि मान्छेहरूको यत्रो छ भने उहाँ यत्रो
आउँदैन आउँदैन। के सर हावा आएको त हाँसेको कि रुख नि साहेब हुन्के।
कस्तो हेर्नु त यो
हामी चाहिँ ल बालुवा लिन जाँदै गरेको हावाले आम्मामामामामा
बालुवा बोक्दै झोला।
त्यसरी आँखा चिम्रो, त्यही माथि राईको आँखा चिम्रो, चिम्रोमाथि झन् चिम्रो भइगयो नि।
कबार ले लो भैया कबार। साल का पुराना कपड़ा है तो ये हम खरीदने वाले हैं।
आखम आखम है
कबार कबार है तो जल्दी से बेचो भैया।
केही छैन। के भनेको त्यस्तो साहेबको गीत चाहिँ त्यो
हजुर
तोबा तोबा ओ तोबा तोबा भनेको त नि त के हो?
के हो त्यस्तो गीत चाहिँ नि?
तोबा भनेको के हो?
तोवा तोवा भनेको के हो?
होइन हौ, अन्त कबार ले लो भैया, कबार ले लो भनेको।
कपाल लेलो भइहाल्यो, कपाल लेलो भयो।
ए लु ठिक छ त्यसो भने। मिस्टरले खतरै गफ दियो हामीलाई।
कबार दे दो भैया, कबार दे दो। घर पे चाहिए कबार, उनको दे दो
यहाँनिर रोड भत्किएछ
तोबा तोबा
भैया।
है ट्र्याक्टरले गर्दाखेरि।
ओ तोबा तोबा।
यो ट्र्याक्टर चाहिँ अब उकालोमा यहाँ बल परेछ एकदमै। बाफ
मान्छेले मात्रै बल पर्छ त।
उकालो रहेछ हौ यहाँ। यो चाहिँ थाक्थलो सिरिज सुटिङ गर्ने घर दर्शकबिनहरू यहाँ बस्नुहुन्छ सबैजना, कोही पनि हुनुहुन्न रहेछ तर गइजानु भएछ। आज कि टाढा सुट थिएछ क्या र। उसको मोबाइल हेर त, मोबाइल झारेर हेर न नाचेको, नाचिदिउँ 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 नाचिदिउँ। होइन होइन हो, निरन्तर यात्रामा हामी उकालो गइरहेका छौँ, अगाडि बढ्दैछौँ, पछाडि हट्ने कुरै छैन लाइफमा।
अगाडि बढ्दैछौँ।
शीतल ठाउँमा आइयो। अब चाहिँ एकदम आनन्दको महसुस भएको छ, किनकि खोलाको डिल डिल हिँड्नु यस्तो आनन्द हुँदो रहेछ कि दर्शकवृन्दहरू। ए यहाँ सुँगुर चारो अरे, साम्पुङको टुप्पी, यो त अचार खानु पनि हुन्छ नि, अमिलो हुन्छ।
माथि गएर भारी लाग्दै गर्नु ल।
ल
चारो साथीहरू, यो चाहिँ मेरो सुँगुरको लागि।
मैले खानु पर्यो।
यस्तो अमिलो दामी हुन्छ नि
अमिलो नुनिलो पिरो खानु हुँदैन तमहरूले।
अचार। यहाँ नुन खोर्सानी मिलाउनु हो भने यस्तो दामी नम्बर 1 अचार बन्छ है। हाम्रो भाषामा चाहिँ साम्पुङ भन्छौँ दर्शकवृन्दहरू, तपाईँहरू के भन्नुहुन्छ कमेन्टमा लेखिदिनु हुन अनुरोध।
फाटेको व्यक्ति जस्तो त मुख बनाएर के खानु परेको,
अम्लियो पनि शरीरलाई चाहिन्छ नि त,
खत्रीको टमाटर जस्तो अनुहार बनाएर है।
सुँगुरलाई चारो पनि
मजाले कटसँग नुन लाएर दिनुपर्छ कि।
हुन्छ, यस्तो दामी गरी खान्छ क्या। ल यही चारो हाम्रो। So guys, we are cutting the grass for the pig. Mister Saibung Rai के गरे?
सानो खाएको।
ल म माथि भारी लाउनु।
अँ
ल अब चाहिँ यो बालुवा भएको ठाउँमा आइपुग्यो। तपाईँहरूले निकै पटक हेरिसक्नु भएको यो ठाउँ। म चाहिँ बालुवा भारी लाउनु पर्ने मेरो चाहिँ जिम्मेवारी। साथीलाई चाहिँ घाँस काट्दैछ, चारो सुँगुर चारो भनौँ न। अनि बालुवा चाहिँ यही हो, हामीले निकालेको ठाउँ चाहिँ यही हो। योभन्दा अघिल्लो भिडियोतिर साहेबुङ खेलेको पनि थियो त्यहाँतिर, थकाइ लाग्यो। यहाँ साहेबुङ खिच्ने। बालुवा त हाम्रो चौतारा बनाउनलाई दर्शकहरू धर्मशाला धर्म गर्न गाह्रो छ। अब चाहिँ सकिन सकिन लाग्यो झन्डै झन्डै। यहाँ यहाँ चाहिँ भारी लगाइसकियो त।
कस्तो छ त?
आइदियो।
त्यसो माया।
हेर्नु न हौ।
यो ओ ओ।
ल यो चाहिँ दर्शकबिनहरू हाम्रो साहेबको भारी सुँगुरको चारो।
सक्छ
ए ए सक्छ
हो, सक्दैन होला भनेर एकछिन नबुझेको।
ल, होइन होइन यस्तो छ है, भारी बोक्नु पर्ने जिन्दगी छ दर्शकवृन्दहरू। क्यार्नु त हो हामीलाई गाह्रो भयो, साह्रो भयो साह्रो भयो, गाह्रो भयो गाह्रो भयो, तिम्रो त हेराइले। ए के गरेको? सक्छ हुन्छ, उस्तै पाराले बोकोस् न, अघि नै राम्रो ल्याउनुपर्छ भनेको त नि। इसाराले नबोला मायालु मै खाइदेऊला ओठमा, ऐसेलुको बोटमा, इसाराले नबोलाउ मायालु मै खाइदेऊला ओठमा भन्दै के गर्नु, भारी बोकी बोकी मन भुलाउनु परिरहेको छ। यो भारी बोक्नु पर्ने जिन्दगीले पनि कति दुःख पाउनु हो दर्शक वृन्दहरू, तपाईँहरू कतिको दुःख पाउनु भएको छ। मैले त बहुत दुःख पाएँ, धेरै धेरै दुःख पाएँ। अब यसरी दैनिक भारी बोक्नु पर्दाखेरि गधाको जुनी नै भइएको छ। जाउँ अब गीत गाउँदै बसौँ भने पनि यो खोलाको डिलमा बौला भन्नु होला तपाईँहरूले, पागल भन्नु होला होइन, त्यसो गर्न पनि मिलेन। के हेर्नु, अब यहाँदेखि घर पुगेर मात्रै देखाउने छु ल भिडियो। यो हल्ला गर्दै कति त देखाउनु। अयो गलेको बेला त जहिले बिसाउने ठाउँ हाम्रो चाहिँ यहाँ भारी बिसा छ। ए ए ल के लड्दैछौ साहेब हिँडेको, हामी यहाँ बसेको। हाय हाय टोपी पनि बाङ्गीको, सबै गएको, not go चाहिँ केही पनि छैन। एकछिन रेस्ट गरौँ, ठिक छ। यो टोपी लगाइ दामी छ के। ल बोक्यो बोक्यो, चल्यो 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 चल बतास चल। ए माथि झरिगएछ हौ नाम्लो त। आइ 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 ल हिँड, झरिगएछ के हो नाम्लो त। तल पुगेको देखाउँ भनेको अगाडि नै देखाइहाल्यो होइन। अब घर पुगेपछि मात्रै ल ठिक छ, जिन्दगी ठिक छ, लाइफ is okay. ल अब चाहिँ आइपुग्न लाग्यौँ हामी, यहाँ रोडमा आउँदै गरे हुन्। खै त ब्रोजरले कति काम गर्नुभयो, हामी चाहिँ बालुवा बोक्दा बोक्दा है।
यहाँ तपाईँलाई नि यहाँ कोसेली पठाइदिएको छ कि अनि दुई जम्बु रक्सी भरिदिनु अरे।
कसले?
म बिजा लिनु गएको यहाँबाट।
विजय होइन लिनै पर्ने उसलाई पनि।
बिजली आउँदैछ? हजुर।
ए लु माऱ्यो त्यसो भने त।
ल ल भरिदिइराख्नु। भरिदिएको दुई जम्बु, एउटा जम्बु चाहिँ हामी के गर्दा चाहिँ एउटा त कहाँ हो र भनेर।
ए अब अझ पनि यही भइसकेछ।
म चाहिँ भने के हुँदैछ माइजू भान्जी भनेको त।
छ बहिनी।
ए पिठो।
वाल चाहिँ लगाइसक्नु हो कि देवा त्यहाँ?
धन्यवाद।
त्यो उसँग हो, त्यो उसँग मिल्दो।
त्यही त लेभल मिलाउँदैछु यहाँ।
अनि त्यहाँदेखि मात्रै थिच्ने, नभए त हुँदैन।
त माथिल्लो फुटाको सिमेन्ट चाहिँ लाउनु नि बरु।
के सिमेन्टको लगाउँ?
एक इन्च पनि नखाने रहेछ लु मसलाले मात्रै।
को अन्त सिमेन्टको हुँदैन होला कि हुन्छ?
सिमेन्ट त हुँदैन त्यो त,
सिमेन्टको हुँदैन।
यस्तो पनि खायो त्यो त पड्किजान्छ हौ देवा।
ढुङ्गा यतिको हुन्छ।
होइन ठ्याक्कै सिधा मिल्दै छैन यसको टोपी।
यहीँ फुटाउनु पर्छ हौ। झ्याम्पा कता भयो?
त्यहाँ भित्तामा हेर्नु नि।
धेरै खाने होइन छोरी, खानुपर्छ तिमी चाहिँ।
मामा भुजा खानु।
ल ल ल ल, एकछिन खा न त,
भुजा खानु मन लागेको सकाइदिएँ। यता सकाइदिएँ।
सकाइदिए। अनि पढ्ने है छोरी, ल।
आमा
हजुर
पढ्ने।
पढेँ। ल ल पढ न त छोरी, पढ्नु त पर्छ त।
म सानो सानो अक्षर त बुझिँदैन त हौ। सानो सानो अक्षर त सानो भएपछि ठुलो ठुलो।
के लु बोल्नु, लेख न, लेख।
बुनु पढेको हो?
हजुर। साका पेतो
फेरि ङो गर्नु थालिगयो।
9 9 56 9 57 63 9 8 72 9 9 81 9 10 9
भात पकिसक्यो कि हो?
भात पाएको त छोरी, तरकारी पाक्छ अब है।
10 90।
मैले सुन्ने तरिकाले है छोरा पढ्दाखेरि ङो ङाङो होइन है, स्पष्ट स्पष्ट। जहिले पनि पढ्दाखेरि बोल्दाखेरि मान्छेले स्पष्ट बोल्नुपर्छ, ङाङ ङाङ पार्को होइन, फरर बोल्नु सक्नुपर्छ। ङाङ ङाङ गाचाङ गुचुङ होइन।
ला टुलमै लागेको तर टुलमै
फेरि अर्कै हो त अनि, कि मैले सिट पनि दिनुपर्ने हो कि कस्तो हो?
6 1 6, 6 2 8, 6 3 18, 6 24, 6 5 30, 6 6 36, 6 7 19, 6 8 6 9 52, 6 10 60।
खोर खोर खोर
7 7 7 9 14, 7 3 21, 7 4 28, 7 5 35, 7 6 42, 7 49, 7 5 56, 7 5 63,
सात के भन्दैछ यसले?
7 9 63,
सातदेखि भन्दा सुरुदेखि
7 1 7, 7 2 14, 7 3 21, 7 4 28, 7 5 35, 7 6 42, 7 49
सात सतङ
49,
अनि
7 8 56, 7 9 63, 7 10 70।
आमा
फरर पढ्नु सक्ने हुनुपर्छ है, फरर।
आमा आमा, यो भएपछि यी हुन्छ,
म आएन त अनि पढेको नि म।
हजुर
यहाँ यी हुन्छ,
पढाएको साह्रो न, बुकको साह्रो न, तिमीलाई चाहिँ बुकको सार्नु सिकाएको के मैले
8 1 8, 8 2 16, 8
बुकमा छैन नि।
छैन।
3 24, 8 4 35,
आ छ, अलाई आकार आ छ भने मलाई आकार मा देऊ न आमा हुन्छ
8 35, 8 10 40, 8 5 48, 8 7
आमा त दिएको आदेखि।
हो।
56, 8
खोर खोर
8 8 14, 8 9 72, 8 10 8
फरर है छोरा, फरर है, नअर्किकन फरर। यस्तो मजाले जान्दै थिएको मान्छे त के भएर नआएको नआएको हन जनवरी फेब्रुअरी सन्डे मन्डे हन।
5 6 मात्रै जान्थ्यो। तिनीहरू त अहिलेसम्म याद छ।
Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday.
तिनीहरू चाहिँ आउँछ तर यिनीहरू चाहिँ आउँदैन।
छोरीले पनि जान्दछ। कसरी छोरी?
Sunday, Monday, Tuesday, Wednesday, Thursday, Saturday, Friday, Saturday.
Friday Saturday अरे, Saturday Friday Saturday.
Saturday
Friday, Saturday.
लु इङ्ग्लिसदेखि भन्दै SUNDAY Sunday भनेर MONDAY Monday भनेर भन्।
SOUNDAY Sunday, MONDAY Monday, TUESDAY Tuesday, WEDNESDAY Wednesday, FRIDAY Friday, SATURDAY।
यसले बिगार्दैछ है विशेष न।
यिनीहरू त पुरै याद छ नि।
खोर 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 खोर।
यिनीले त भित्तामै लेखेर भएको छ राति सुत्दाखेरि पढ्ने भनेर, त्यही भएर त मलाई याद हुन्छ यिनीहरू।
ए पर बाबाले बोलाउँदैछ।
यो 2 1 2हरू नि,
हजुर ल पक्नु ल।
यो 9हरू यस्तोहरू पो आउँदैन। दुनियाँ अङ्कहरू कहाँ लेख्नु भएको छ र उहाँले? 6 5 7, 6 2 12, 6 3 18, 6
Dikma dafe बनाइमा मजुरा नम्बर 1 हो नि हजुर।
मजुर
गोर्खे खुकुरी गोर्खे खुकुरी राउरे कम्बरमा मन्जित मायाले पहिलो नम्बरमा, मन्जित मायाले पहिलो नम्बरमा।
दाफे मजुरै
लु दुनियाँ दुईदेखि कण्ठ पार है, दुईदेखि है, दुईदेखि
2 देखि 7सम्म कण्ठ भइसक्यो।
छिटो छिटो लु
मैले अघि नै भनेको होइन, अब 8 र 9को बाँकी छ,
सातौँ कण्ठ अब भयो, अब 8।
8 र 9 छ।
झार है छोरी, छिटो
त्यो पानीको मुख भयो त ऊ क्या, उसले त्यसले
कुरुकुरु लु पढ्न पढ्न, बात होइन छोरा, बात होइन। कण्ठ कण्ठ
यतिसम्म आइपुग्यो, यतिसम्म यति हो। 8 1 8, 8 2 16, 8 3 24, 8 4 32, 45, 8 8 6 48, 8 9 56, 8 3 48, 8 8 63।
हेर्नुहोस् है साथीहरू, 4 क्लासमा पढ्नेको ताल यस्तो छ। दुनियाँ अङ्क भनेको शिवम पहिला त जान्दथ्यो क्या, यो सरकारी स्कुल पढ्दाखेरि त फट्टो सबै जान्ने। जब मैले बोर्डिङमा हालिदिएको एक वर्ष, तब त छोरो त सुली पाँडे पो रहेछ। अब
अनि थार्टीहरू
मर्मत गर्ने दिन आएको छ छोरालाई। खै होइन पढेको छोरा?
अब अर्को पढ्नु पढ्नु सातौँ।
8 1 8, 8 2 16, 8 3 24, 8 1 8, 8 2 16, 8 3 24, 8 4 32, 8 5 40, 8 6 48, 8 7 56, 8 9 65, 8 9 72, 8 1 80, 8 1 8, 8 2 16, 8 3 24, 8 4 32, 8 5 40, 8 6 8 6 8 6 42, 9
ए बोजूले त राम्रो दाल पकाएन कि क्या हौ, राम्रो पाकेको थिएन रहेछ क्या र।
आजको तयारी।
24,
छोरी चाहिँ त्यसमा गरिदेऊ न।
54, 54,
भिडियोमा हेर्दा पनि मान्छेले के
3 24, 8 4 32, 8 5 40, 8 9 48, 8 9 9 57, 63, 9 9 58 72, 9 9 81, 9 10 90।
अलिकति टोपी खाइहाल्छ।
8 1 8, 8 2 16, 8 3 24, 8 32, 8 5 40, 8 6 54,
पोलेर खानु नि त छ होला, मासुहरूको दिउँला न।
पोलेको पो खानु मन लाग्यो।
8 7 56, 8 52,
लोकलको जस्तो मिठो हुँदैन ब्रोइलरको त, पोलेको पनि
होइन, दाँत नहुने त
8 9 72, 8 10 80,
ठिकै हो।
अलिक चखिलो हुँदैन।
9 9, 9 2 18, 9 5 27, 9 2 36, 9 5 39, 9 7 54, 9 7 43, 9 58 72, 9 9 81, 9 9 81, 9 10 90।
स्पष्ट अलिक बुझिने तरिकाले पढ्नुपर्छ। होइन पहिला त कस्तो मजाले जान्ने हिसाबहरू, भाग गुणान ट्याक ट्याक जोड घटाउ। उसको बाउले यहाँ दिन्थ्यो है आउँदाखेरि, जान्ने पो त यस्तो मजाले जान्ने।
गुणा त त्यो गुणा त्यो के भन्छ गुणा चाहिँ गुणा त्यतिखेर सिकाउनु भएको थिएन,
छोरा त जान्दैछ भनेको त।
त्यो भाग चाहिँ जान्नु सिकाउनु हुन्थेन त्यतिखेर, भाग चाहिँ त सिकाउनु भएको थिएन।
लु पढ न, खुरुखुरु पढ।
गणेश पढ्दा त सिकाउनु भएको थिएन, यतै मात्रै पढ्दा सिकाउनु भएको सबै।
हुन्छ, वाङा माछपछि
म छिटो खालको नि त बाबु चाहिँ।
ल अलिक अलिक
होइन, मैले बाबुलाई भनेको
अब आमा ए
8 3 8, 8 2 16, 8 3 24, 8 4 32, 8 5 40, 8 6 48, 8 5, 8 54, 8 9
वाङै माछपछि जातिने दाजु
लु पोली खानु राजे।
72, 8 6
घ्यानमा लगाइदिनु,
मलाई पनि एउटा पोलिदिएन।
त्यो भए पुग्छ।
यति नै लागि खानु।
किन धेर खाने
लामो मेरी
ए टाङ्ला
यो मेरी त टाङ हुन्छ छैन त्यस्तो तरिकाले।
8 1 8, 8 2 16, 8 3 24, 8 4 32, 8 5 40, 8 6
मासु हो, प्योर मासु। भाते
प्लास्टिक ठाउँमा का त्यो नि बोरा चाहिँ ठाउँमा का रेटमा नि मलाई सानो।
48, 8
झर्दैन भुइँमा त हामीले चाहिँ कहिले पनि झार्दैनौँ।
56, 8 8 65, 8 9 72, 8 9
झार्दैन त तल तल झरेकै छ त नि।
त्यो उछिटियो यहाँ काट्दा यसरी ठुलो पिस बनाउँदा क्या, यसरी टुक्राउँदा कहिले झार्दिनँ त म त।
9 1 9, 9 2 18, 9 3 27, 9 4 32, 9 5 52, 9 9 63, 9 9 7 63, 9 7 72, 9
हो र, त्यो घटना हो त्यसरी ससुराको छेउमा
ए
9 81, 9 90।
काम गर।
देख्नुभयो, यी झारेको देख्नुभयो त अहिलेसम्म काट्नुभयो त?
पट्टिन लाग्दो र भनाइदिँदैन कस्तो खालको।
झार्दिनँ पो त साँच्चै।
दुलाई हो नभए भन्छ गराउँछ। मेरो साइली बुहारी आनन्द केही सिकाउनु पर्दैन, केही भन्नु पर्दैन। हो होइन,
मुखबाटै ढुक्छ है।
8 8 8 8 16, 8
साइली साइली भन्दा भन्दा
असल त बुहारीहरू त्यस्तै हो, हामी मात्रै अलिक उहिलेको पऱ्यौँ र हामीलाई त खै सिकाउनु परेन कसैले पनि, न माइती घरमा पनि बाबुआमाले सिकाए,
24, 8 चौक 32, 8 5 40, 45, 8 9 56, 8 56, 8 9 72, 8 10 80।
मेरोहरू पनि सिकाउनु
आफै नै लागेको मेलो लागेको मेसो लागेको हामी त। ए छोराहरू पो सिकाउनु पर्दैछ, टेर्दै छैन र म दिनु मन पर्दैछ।
आफै आफै जान्ने है।
खुरुखुरु कर, नन स्टप, देखो देखो।
एक कोरो त हुँदैन हौ,
अनि मलाई कसो भने ढाँट्दैछस् हँ, हिसाबहरू जानेको गर्दै गर।
ठिक टाइम
अहिले बाबालाई देखा उकाकन
जाने पऱ्यो।
जानेको हिसाब के के जानेको छस् गर खुरुखुरु। जनवरी फेब्रुअरीको स्पेल लेख, सन्डे मन्डेको लेखेर त्यहाँ देखा।
इजी।
इजी त्यहाँ फेरि एक नौ मिस्टेक छ भने
मुख जेट गर्नुपर्छ।
बाबाले देखाउँछु नि त।
JANUARY जनवरी।
यो त हाल्छ। कसको भयो एउटा? ए हाम्रो
पुग्छ। हरेक एक थोक मात्रै टिकै उड्छु के धम त
बाजे खानु नै त्यति नाथे किन बारी हिँड्नु भएको?
ने
लु नखा।
होइन, सबैले एक एक
ला कराई त नि कालोको डढेको के धेर हुन्छ कि बा तेल फेरि हिजो पनि झुप्पु तेलै तेल भएछ, खालि तेल धेर लगाइहाल्छु र
झुप्पुप्प बनाउँछ,
म पनि झुप्पु भएकै मनपर्छ।
खालि
अचेल त जानु दुखेर
तेलकै झोल बनाउँछ र
कुत्ताहरू पनि नखोल्नु, चारो नदिई
पल्लोपट्टि त आगै भन्दा छ चापुन्छ।
आगो फुक्न अब।
दादा
तर ए जहाँ छ नगर नगर छोड्दै।
दादा नाति मेरो मोबाइल ल्याइदियो त रातमा
कहाँ छ यहाँ चाचमा कुन चाहिँ हो बाजेको पनि चिन्छस् कि होइन?
चिन्छ नि
हाम्रो यहाँ घरको कस्तो कस्तो छ बिस्तारै फेरि छ पोख्दा टाइपको
मैले चल्दैछ ल।
होइन बस्नु बस्नु
ए
आज चाइबुङलाई पठाउँदै गरेको त झन् जानुभएको
त्यहाँ त्यो तक्ता ऊ भएन हौ,
अघिको ठोकेको
अहिलेको ठोकिदिएको। अब तल्लोमा चाहिँ त्यो माथि बाउले लगाएको निकालेर मात्रै
सही भइरहेछ।
के नानी ढौँ ढौँ त के खालको अनि बनाइराखेको त हौ। अब बाउले त कहिले निकाल्ने निकाल्ने नि,
होइन भोलि नि
भोलि अनि बिहानै जाने होइन या बेला बेला।
बिहान होइन अबेला पनि भन्छ, भात खाएर जानुपर्छ नि, कहाँ भोक भोकेर दिनभरि।
ए म चाहिँ एक थाल भात उफ्रिन्छ घरमा भनेर नि। टमाटरभित्र अलिक गिल्लो गिल्लो टाइपको एउटा ले न, ठुलो गिल्लो गिल्लो टाइपको ले भित्र नाङ्लोमा छ।
नानी चाहिँ
मोबाइलमा बाजेको साथी नि त त्यो त।
आयो के भन्छ त्यो टमाटरले स्याउ जस्तो र त्यहाँदेखि त्यो जस्तो कारण हुन्छ कि स्याउ भनेर आउँदा पुग्दै
हो।
ए स्याउ भनेर आएको हो, अब बजार गरेर ल्याउनुपर्छ। गएको घरि यादै हुँदैन, सामरी सामरी यस्तो हामी त स्याउ खाएको खाने सट्टो त बरु मासु नै खान्छु म, यस्तो धेरै खान्छु मासु त, भातको कुरै नगर्नु।
ऊ खानु मन लाग्छ।
ल
चारो दिनु पऱ्यो म त सुँगुरलाई, सुँगुरको पुरा मरो।
दिइहाल्यौ दिइहाल्यौ।
ल साह्रै चोक दुई छाप
ए थुप्रो चम्रोसँग ल
फेरि
तरकारी त ल पाके पाके यस्तो छ त नि।
तिन
ल
चम्चीले नि खाइदिनु होला।
नानी त धेरै खाँदैन होला।
यो खरीको होला तरकारी।
यो चल्छ नि त है।
यो बोजू पनि कता जानु भने बोलाउनु पर्थ्यो।
माथिल्लो खोरमा हुनुहुन्छ होला।
छोरी
रहेछ अहिले ज्याकेट फुकायो।
आऊ, छोरी छोरी छोरीलाई मासु
मुने त जहिले खालि हातले खान्छ, चम्ची दिए पनि
हातैले उता हातले नै खाएको स्वाद
मासु त
सजिलो लाग्दो रहेछ।
लाग्छ होला नि त।
ल्याउनुहुन्छ त्यही अनि हातले नहेर के हो त, चम्चा खाने त अप्ठ्यारो हुन्छ।
हो नो
अनि भन्छ
अलि साह्रो साह्रो फुक न, फु फु।
दाल एकछिन पख ल।
दाल दादा तपाईँ पकाएको पो मिठो हुन्छ हौ, मैले पकाएको मिठो हुन्छ।
हजुर
मैले पकाएको मिठो हुँदैन, तपाईँले पकाएको मिठो हुन्छ।
हो, बोजूले पकाएको मिठो हुँदैन? ए
होला नानीले नाम्सा भइ भइ खाइदिइहाल्छ नि।
중에로 양네 중. 자, खाउलो 공고.
अँ हुन्छ, तानेर खानुहोस् न लु।
ल,
ल
जिउ
जो जो
जिउ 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 मान्ता जिउ जिउ।
उप
बलेन। त्यो ठुलो चम्ची खोजी ल्याउनु होइन त सानो।
त्यो त थियो नि,
ए बाउको किन त प्लेमा छोडेको?
चम्ची देऊ न।
खोर्सानी लल्ली यो पनि भुटेर है, यो त राम्रो रहेछ। अर्को चाहिँ किन लागेछ हौ?
फेरि फेरि चुडेलले
एक खण्ड दिनु, एक खण्ड, एक खण्ड मात्रै।
त्यो कसरी चुडाउने एउटा एक खण्ड बाउ पनि खाने?
बाउको माथि छ र हिजो कि
अँ
चाने चाने चाने।
चामिनीको भने लामा खानाको चामा
वाटर
खानु नि आमाको नि।
खामसित छिरुमका
ए
यो दाल के पुरानो भएर मलाई त मिठो लाग्यो।
पुरानो
यो
पुरानो कहिलेको दाल अलिक बाक्लो भएछ नि झोल पनि, वा मात्रै
ल पुग्छ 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 पुग्छ, नलगाउनु पर्नु।
खानु नै थाप्नु थाप्नु छ हौ यत्रो। ए बाउ थाप्नु भाँडै लु। छोराछोरीहरू दाल, छोरो दाल सादा पानीमा स्याल्लै बनाएर दिएको मिठो छोराछोरीलाई बनाएर दिनु भन्यो भने पच्दैन।
त्यस्तै त खान्छ कि यिनीहरू। अनि
फेरि हुँदा त खाँदैन, नहुँदा पो माग्छ त मासु कि मासु।
अहिले भरे फेरि सकिएपछि खाइसकेपछि
छोरीलाई दिउँ चिची भयो।
अहिले मैले खाँदाखेरि माग्नु नि।
बाजे खाना लगाइदिन्छ है।
अहिले खाइसक्यो।
भात बाउको भएछ।
ए बाजेलाई
अस्तिको दिनको चाहिँ भात।
नलाइदियो।
खालि नानीको बानी असल माम छोड्ने बानी बसेको। ओठ फुटेछ हौ। Energy biscuit फ्याँकेको नानी छ अब।
बुनेको काम त थियो त।
मन पनि छरेर अगायो।
भयो नि।
म हात धुन जान्छु न, हात धुनु।
ल
यो अर्को बोडी लिएर उसिनेर दिनुपर्छ।
यहाँ लगाउँछु अनि मात्रै।
चप्पल कहाँ छ नानीको?
पाँच छमा त पुग्दैन होला हौ।
है, एकपालि लाग्दैन पनि रहेछ झन्, नखाँदो रहेछ दाल।
मात्र नि।
मोटो भनेपछि मेरो नि त।
कस्तो छ।
अहिले त
टिङ्गे टिङ्गे टिङ्गे।
यहाँ कहाँ छोडेको खाने।
होइन भएको।
मासु खाने, मासु खाने।
15-16 सेकेन्ड हानेको ल।